हेलो इन्भेस्टर्स, हजुरहरूलाई हाम्रो यस स्टकलेन्स युट्युब च्यानलमा स्वागत छ। आज मार्केट 94 अङ्कले बढेर गयो र यसरी मार्केट 94 अङ्कले बढ्दै गर्दाखेरि भोल्युम 25.7 अर्बको भोल्युम आएको छ, अल टाइम हाई भोल्युम छ र मार्केट बढ्दै गर्दाखेरि पहिलाको हाई 2815लाई ब्रेकआउट पनि गरेको छ। यो 2815मा हामी हेर्छौँ भने चाहिँ मार्केट धेरैचोटि 2815मा खेलेको छ र 2815मा मार्केट 2815मा आएर मार्केट घट्ने र 2815 भन्दा माथि मार्केट जान सकेको थिएन। आज भने त्यो 2815लाई राम्रो भोल्युमका साथ ब्रेकआउट गरेको छ र आज एउटा इन्भेस्टर वा ट्रेडरहरूको लागि यो चाहिँ इन्ट्री पोइन्ट हुन आउँछ। र हामी आवरली चार्टमा पनि हेर्छौँ भनेपछि यो हाम्रो जुन ट्रेन्ड लाइन थियो, त्यो ट्रेन्ड लाइनलाई अस्ति एउटा ठुलो रेड क्यान्डलले ब्रेकआउट गरेर गयो र यो दिनमा टेक्निकल्ली एउटा सेल पोइन्ट पनि थियो र हाम्रो धेरै हजुरहरूले पनि बेचेर पनि निस्किनु भयो होला। यो टाइममा मैले अलिअलि सेयर बेचेर निस्किनु, अलिअलि प्रफिट आइसकेको 20-30% चाहिँ बेच्नु वा त्यहाँभन्दा बढी बेच्नको लागि हाम्रो 2600 कुर्नुपर्छ भनेको थिएँ र यसमा अलिकति सेल गऱ्यौँ। त्यो सेल गर्नु गल्ती थिएन, त्यो टेक्निकल्ली एकदमै राम्रो ठाउँमा थियो र अब पनि मार्केट 2600लाई सपोर्ट लगेर पहिलाको हाईलाई ब्रेकआउट गरिसकेको छ र अब हामीले इन्ट्री गर्ने बेला भएको छ। अब हामी पहिला सस्तोमा बेच्यौँ, अब महँगोमा किन्छौँ भनेर हामीले चाहिँ त्यो डर मान्ने आत्तिने कुरा होइन। हामी ट्रेडरहरू जहाँ जहाँ बाई पोइन्ट आउँछ त्यहाँ किन्छौँ र जहाँ सेल पोइन्ट आउँछ त्यहाँ बेच्छौँ। यो भनेको राम्रो भोल्युमका साथ आज पहिलाको हाई 2815लाई ब्रेकआउट गरेको छ। क्यान्डल पनि ठुलो ग्रिन क्यान्डल छ र अबको टार्गेट 3200 हुन आउँछ। हामी चाहिँ इन्ट्री गर्नको लागि बेस्ट पोइन्ट हो यो। र स्टकको कुरा गर्छौँ भनेपछि आज मैले धेरै स्टक ल्याएर आएको छु र त्यसमा एउटा चाहिँ एमएनबिबिएल रहेको छ। यो एमएनबिबिएलको 400मा एउटा राम्रो रेजिस्टेन्स थियो, 400मा हाम्रो राम्रो रेजिस्टेन्स थियो र त्यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर पनि गएको थियो। ग्रिन क्यान्डलले ब्रेकआउट गरेर अलिकति बढेर फेरि रिटेस्ट गर्न आएको थियो र रिटेस्ट गरेर मार्केट एकछिन र मार्केटले रिटेस्ट गरेर फेरि यहाँबाट बढ्न सुरु गरिसकेको छ र धेरै बढेको पनि छैन, यो सपोर्टभन्दा अलिकति मात्र माथि छ र यसमा पनि हामीले इन्ट्री गर्न सक्छौँ। योमा पनि इन्ट्री गऱ्यौँ भनेपछि हाम्रो चाहिँ नि नजिकैको टार्गेट हुन आउँछ 500को वरिपरिमा हाम्रो चाहिँ टार्गेट रहन्छ र सपोर्टको वरिपरि नै भएको कारणले र रिटेस्ट गरेर आएको यो रेजिस्टेन्सलाई ब्रेकआउट गरेर फेरि रिटेस्ट गरेर बढ्न लागेको कारणले र नेप्से पनि पोजिटिभ भएको कारणले र यसमा एउटा टार्गेट पनि हाम्रो चाहिँ नजिकको टार्गेट 500 छ र त्यसपछिको सेकेन्ड टार्गेट 576 यानि कि अल टाइम हाई हाम्रो सेकेन्ड टार्गेट हुन आउँछ। हामीले यो पनि एउटा इन्ट्री गर्नको लागि राम्रो स्टक हुन सक्छ। र त्यसपछि अर्को रहेको छ बिएफसी। यो बिएफसीमा पनि एउटा राम्रो प्याटर्न देखिएको छ। यसमा कस्तो प्याटर्न छ भनेपछि हेर्नु, यो हाम्रो अल टाइम हाई भयो यसको, यो यसलाई ब्रेकआउट गर्ने र फेरि यसलाई सपोर्ट लगाएर यसलाई सपोर्ट बनाउने र फेरि अगाडि बढ्ने, फेरि अगाडि बढ्दाखेरि अब हाम्रो यो रेजिस्टेन्स भयो, यो रेजिस्टेन्सलाई फेरि सपोर्ट बनाउने र फेरि बढ्ने, यस्तो एउटा स्टेप वाइज मार्केट बढ्दै गइरहेको छ। र बिएफसी पनि यो लङ टर्मलाई यसरी बढिरहेको मार्केटमा एउटा चाहिँ राम्रो र्याली देख्न सकिन्छ। र हाम्रो पहिलाको पनि यो जुन यो रेजिस्टेन्स थियो, यो रेजिस्टेन्सलाई पनि ब्रेकआउट गरेर गयो र मार्केटले चाहिँ एउटा नयाँ मुभ चाहिँ समात्न खोजेको थियो तर धेरै माथि जान सकेन, एउटा सानो करेक्सन देखियो। यो करेक्सन सबै स्टकमा वा नेप्सेमा पनि आयो र त्यो करेक्सन आएर पनि हाम्रो यो ट्रेन्ड लाइनलाई ब्रेकआउट गरेको छैन र मार्केट फेरि बढ्न स्टार्ट गरेको छ। यो चाहिँ हाम्रो यो नेप्सेको पनि अब टार्गेट चाहिँ अलि हाई हुन आउँछ र मार्केट पनि बुलिस छ र यो बिएफसी पनि हाम्रो एउटा चाहिँ राम्रो पोजिसनमा छ। यो हाम्रो 540 भनेको एउटा बेस्ट वा स्ट्रङ सपोर्ट हुन आउँछ। यो सपोर्टभन्दा तल मार्केट गयो भनेपछि मात्रै हामीले स्ट्राटेजी चेन्ज गर्नुपर्ने हुन्छ। यो नत्र यति राम्रो यो चाहिँ एउटा राम्रो प्याटर्नमा बढिरहेको मार्केटमा योमा पनि हामीले इन्ट्री गऱ्यो भनेपछि हामीले चाहिँ मार्केट 3200 पुग्दासम्म राम्रो प्रफिट यसमा पनि लिन सक्छौँ। त्यसपछि छ हाम्रो एकेजेसिएल। यो एकेजेसिएललाई म अब फन्डामेन्टली त्यति स्ट्रङ छ त भन्दैन, तर पनि हामी यो ट्रेडिङ गर्नको लागि फन्डामेन्टल भन्दा पनि मार्केटमा के भइरहेको छ र मार्केटको मुभमेन्ट र सेन्टिमेन्टले पनि काम गर्छ। यसमा आज भोल्युम पनि राम्रो छ र हेर्छौँ भनेपछि यो एउटा मार्केट बढेर जुन यो बक्सभित्र मार्केट रहेको थियो, यसमा चाहिँ हाम्रो यो 214लाई मार्केटले ब्रेक गरेर जान सकेको थिएन। यो जुन 214को लाइन छ यसलाई चाहिँ रेजिस्टेन्स बनाएर केही दिनदेखि मार्केट खेलिरहेको थियो, 15-20 दिनदेखि, र आज राम्रो भोल्युमका साथ मार्केटले ब्रेकआउट गरेको छ।
भोल्युम राम्रो छ, क्यान्डल राम्रो छ र ब्रेकआउट भएको छ र नेप्सेमा पनि ब्रेकआउट भएको छ र टार्गेट अबको हाई हुनसक्छ। त्यसैले यो स्टकमा पनि इन्ट्री गऱ्यो भनेपछि हामीले यसबाट पनि प्रोफिट लगाउन सक्छौँ र यो पनि एउटा इन्ट्रीको पोइन्टमा छ। अब स्टक त धेरै छन् तर अरू प्राय बढिसकेका छन्, सर्किट हानिसकेका छन्। यसरी भर्खरै ब्रेकआउट गरेको, भोल्युम हाई आएको र इन्ट्री पोइन्टमा भएको स्टकहरू हामीले चुज गऱ्यो भनेपछि राम्रो प्रफिट पक्कै पनि लिन सक्छौँ। अर्को स्टक रहेको छ हाम्रो केकेएचसी। यो केकेएचसीमा पनि एउटा रेजिस्टेन्स थियो, त्यो रेजिस्टेन्सलाई ब्रेकआउट गर्यो र ब्रेकआउट गरेर त्यही रेजिस्टेन्सकै वरिपरिमा अब राम्रो सपोर्ट बनाइरहेको छ। पहिलाको रेजिस्टेन्स र यो अबको सपोर्ट र सपोर्टबाटै मार्केट आज 10%ले बढेको छ र भोल्युम पनि राम्रो आएको छ। यसरी राम्रो भोल्युम छ, क्यान्डल राम्रो छ र सपोर्टकै लाइनमा छ र नेप्से पनि हाम्रो चाहिँ एकदमै पोजिटिभ देखिएको छ र त्यसैले यो केकेएचसीमा पनि अब एउटा राम्रो र्याली देख्न सकिने यसमा पनि सम्भावना छ र यो पनि हामीले बाईको लागि हेर्न सक्ने स्टक रहेको छ। र त्यसपछि अर्को रहेको छ एसएचइएल। यो एसएचइएल चाहिँ नि मार्केट त बढ्न त धेरै बढिसकेको छ, तर के भएको छ भने चाहिँ हाम्रो अल टाइम हाई वा अल टाइम हाई नभनौँ, हाम्रो चाहिँ पहिलाको हाई यो प्रिभियस हाई 274मा छ। हाम्रो यो 274मा प्रिभियस हाई छ र यो चाहिँ नि मार्केट एउटा यसरी घटेर मार्केट बढिरहेको छ र यो मार्केट बढ्दै गर्दाखेरि भोल्युम पनि राम्रै छ र क्यान्डल पनि राम्रै छ, ग्रिन क्यान्डल बनेको छ। र अब चाहिँ इन्ट्री गर्नको लागि हाम्रो यो जुन पहिलाको हाई थियो त्यो हाईलाई यहाँनिर ब्रेकआउट गरेर गयो भनेपछि हामी यसलाई पनि इन्ट्रीको लागि हेर्न सक्छौँ। र ब्रेकआउट गर्दाखेरि अर्को ध्यान दिनुपर्ने कुरा के हुन्छ हजुरहरूको लागि भनेपछि ब्रेकआउट गर्दा भोल्युम आउनु पर्यो। अब यो 274लाई ब्रेकआउट गर्यो तर भोल्युम यो हाम्रो भोल्युम पहिलाको भन्दा अति नै निकै कम आयो र भोल्युम कम आयो भनेपछि हामीले त्यो ब्रेकआउटमा अलि इन्ट्री नगर्दा राम्रो हुन्छ। त्यो चाहिँ फल्स ब्रेकआउट हुन पनि सक्छ वा ट्र्याप हुन पनि सक्छ। त्यसैले हामीले ब्रेकआउटमा भोल्युम हेर्ने, भोल्युम निकै ठुलो भोल्युमका साथ ब्रेकआउट गऱ्यो भने चाहिँ पक्कै पनि मार्केटले अर्को हाई छुने सम्भावना रहन्छ। र यसको हाम्रो फर्स्ट टार्गेट भनेको 318 हुन्छ। यो हाम्रो यसरी बढ्यो भने मार्केटले 318 सजिलै छुन सक्छ यो अल टाइम हाईलाई, यो पहिलाको हाईलाई ब्रेकआउट गऱ्यो भने। र 318 पछि अर्को हाम्रो सेकेन्ड टार्गेट हाम्रो 375 हुन आउँछ। यसमा पनि हामी इन्ट्री गऱ्यो भनेपछि इन्ट्री गर्नको लागि यो पनि वाच लिस्टमा राख्न सक्छौँ। इन्ट्री गरिहाल्ने भन्दा पनि अब भोलि पर्सिको क्यान्डलमा के हुन्छ, ब्रेकआउट गऱ्यो राम्रो भोल्युमको साथ भनेपछि इन्ट्री गरेर पहिलो टार्गेट 318 र दोस्रो टार्गेट 375। त्यसपछिको हाम्रो स्टक रहेको छ सोनापुर। यो सोनापुरमा हाम्रो पहिलाको प्रिभियस हाईलाई ब्रेकआउट गरेको छ विथ राम्रो भोल्युम र ब्रेकआउट गरेर पनि आज मार्केट माथि नै बस्न सफल भएको छ। भोल्युम पनि हाम्रो पहिलाको भन्दा यो अल टाइम हाई नै भोल्युम आएको छ। यसमा पनि यो हिस्ट्रीकै सबभन्दा ठुलो भोल्युम छ र मार्केटले ब्रेकआउट पनि गरेको छ र हाम्रो यो पहिलाको रेजिस्टेन्स वा अहिलेको सपोर्टमै छ, मार्केट धेरै बढेर गइसकेको छैन। यसमा पनि इन्ट्री गऱ्यो भनेपछि हामीले यसमा पनि राम्रो प्रफिट एउटा देख्न सक्छौँ। र त्यसपछि अर्को स्टक रहेको छ केबिएल। यो कुमारी ब्याङ्क हो। ब्याङ्क भनेको अलि फन्डामेन्टली स्ट्रङ मानिन्छन् र यो फन्डामेन्टली स्ट्रङ पनि छ र यसमा पनि एउटा राम्रो र्यालीमा मार्केट बढिसकेपछि यहाँदेखि एउटा राम्रोसँग मार्केट बढिसकेपछि अहिले चाहिँ यो करेक्सनको फेजमा छ र करेक्सनको फेजमा करेक्सनमा आएर एउटा सपोर्टमा सपोर्ट लगेर मार्केट अगाडि बढ्न लागेको जस्तो देखिएको छ। भोल्युम त्यति धेरै छैन तर मार्केट बढ्न लागेको छ, यसलाई चाहिँ सपोर्ट बनाएको छ। अब हाम्रो अगाडि आउने दिनहरूमा यो चाहिँ मार्केट 233सम्म सजिलै पुग्न आउँछ। यदि हजुरहरूसँग स्टक छ भनेपछि हजुरहरूको लागि फर्स्ट टार्गेट 233 र इन्ट्रीको लागि बेस्ट पोइन्ट चाहिँ 233लाई ब्रेकआउट गर्यो विथ राम्रो भोल्युमले ब्रेकआउट गर्यो भनेपछि यो चाहिँ हाम्रो इन्ट्री पोइन्ट हुनसक्छ। र अझै पनि रिस्क लगेर वा आफ्नो पैसाले अलि लङ टर्म होल्ड गर्छु वा स्ट्रङली अलिअलि एक दुईवटा त अलि राम्रो फन्डामेन्टल्ली स्ट्रङ कम्पनीहरूमा नि हाल्नु पऱ्यो र ब्याङ्कमा पनि सस्तो ब्याङ्क भएको कारणले बढ्यो भनेपछि राम्रैसँग बढ्ने सम्भावना रहन्छ। र एउटा यसको यो प्याटर्न पनि एउटा पहिलाको एकचोटि करेक्सन आएर पहिलाको सपोर्टमा मार्केटले सपोर्ट लगेर बढ्न लागेको छ। सो यसमा पनि हामीले इन्ट्रीको लागि हेर्न सक्छौँ। अर्को स्टक रहेको छ एनएचपिसी। यो एनएचपिसीमा पनि एउटा चाहिँ हाम्रो करेक्सन आएर मार्केटले यसमा पनि 4-5 दिन करेक्सन आएर बढ्न लागेको हो र यसमा हामी अलि जुम गरेर हेर्छौँ भनेपछि यसमा पनि हामी चाहिँ मार्केट यो जुन यसरी पहिला यो करेक्सन आउनुभन्दा पहिलाको जुन हाई छ, हाम्रो प्रिभियस हाई छ यो लाइनमा, यो प्रिभियस हाईलाई अहिले चाहिँ ब्रेकआउट गरेको छ, ब्रेकआउट पनि विथ भोल्युम। हाम्रो चाहिँ ब्रेकआउटमा भोल्युम एकदमै हेर्नुपर्ने जरुरी हुन्छ। कम भोल्युम आएको ब्रेकआउटमा हामीले इन्ट्री नगरेकै राम्रो हुन्छ। भोल्युम राम्रो छ, ब्रेकआउट पनि गरेको छ र हाम्रो सपोर्टमै चाहिँ धेरै बढेर गइसकेको छैन, करेक्सन आएको स्टक छ र यो आरएसआईले पनि एउटा 60को रेन्जमा सपोर्ट लगेर अगाडि बढ्न लागेको छ र 70मा यो रेजिस्टेन्सले 70 क्रस गरेको छ। भोल्युम राम्रो छ, ब्रेकआउट छ, सपोर्टमै छ, धेरै बढिसकेको छ। यो पनि हाम्रो इन्ट्रीको लागि एकदम राम्रो स्टक हुनसक्छ। हस्त साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। कृपया हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। अब हामी अर्को भिडियोमा भेटौँला। हस्त, धन्यवाद।